यो स्ट्रिट होयान भन्ने स्ट्रिट एक्सप्लोर गर्दैछौँ है। ल हाम्रो यो रिदम साथीले चाहिँ अहिले स्कुटी उडाइरहेछ। मलाई भरोसा छ उसले अलि राम्रै चलाउँछ होइन। ओइ, सही हो क्या भियतनामको बाटो चाहिँ है, कहीँ खाल्टो खुल्टो केही छैन गाउँ।
हामीले चाहिँ छुट्टी लिएर आएको हो खासमा चाहिँ है। अब तपाईँहरू पनि भ्याकेसन मनाउन यसरी भियतनाम आउन सक्नुहुन्छ, एकदमै चिप छ कन्ट्री।
यो चाहिँ हामीलाई होइन 1.5 लाख पऱ्यो होइन, भियतनामी 1.5 लाख, त्यो भने चाहिँ नेपाली त्यही 1100-1200 हो। त्यो चाहिँ एक दिनको हो। यस्तो सस्तो छ कि होइन, अझै अरू अरू ठाउँमा नि अझै चिप पाइन्थ्यो होइन 5 युएस डलरमा। तर अहिले रातिको समयमा अब सबै बन्द भएको कारणले हामीसँग यही स्कुटी मात्र अप्सन भएको हुनाले यतापट्टि अब यो होयान भन्ने ठाउँ चाहिँ होइन कोकोनटको यो बोटै बोट होइन, यो बारी नै बारी छ, यतापट्टि बारी नै बारी छ। हेरौँ केही छ है, रातिको समयमा बाइक स्कुटी केही छैन। यति राति पनि साइकल चलाइरहेको छ।
हाम्रो होटल त यहीँ अगाडि त होला। हो।
अँ, यहीँ अगाडि आइहाल्यो।
ए कहाँ जाने त अब? पेट्रोल त्यत्रो छ यार, त्यत्रो 5000को पेट्रोल हालेको छ अनि अब सक्न पऱ्यो नि बिहानसम्म त।
घुमिदिउँ न,
भर्खर 10:30 हुँदैछ, 12-1 बजी।
बिहान सबै घुम्ने हो क्या, अनि भोलि घुम्न नजाने?
भोलि बिहान
अरू केटाहरूलाई आऊ भनेको अल्छी गरे क्या।
अरे यार
अनि भियतनाम आएको छ अनि बिरामी समातै भाइ म बटार्छु ल भनेर सिधै
यहाँ त पुरै खेतबारी छ है गाइजहरू, पुरै खेतबारी, धान रोपेको छ। अनि यो धान हेर्न चाहिँ भोलि हामी आउँछौँ है गाइजहरू। This is the vlog.
भने यार नेपाल।
तपाईँहरूलाई हामीले यो नाइटको समयमा भियतनाममा एक्सप्लोर गर्दैछौँ। फाइनल्ली हामीले भत्केको रोड खोज्दा खोज्दै भेट्यो है। ला सकि पनि हाल्यो यार। तर यो ठाउँहरू चाहिँ यता त राम्रो रहेछ फेरि, जहाँ रोड नभएको ठाउँमा चाहिँ ठाउँ पनि नराम्रो, अनि त्यसपछि रोड भएको ठाउँमा चाहिँ यसो अलिअलि विकास जस्तो पनि सानोतिनो होइन, यसो म्यानेजमेन्ट भए जस्तो खालको रहेछ है। अब त्यहाँ अघि नराम्रो बाटो थियो, त्यहाँ ठाउँ पनि त्यस्तै क्या, त्यो लथालिङ्ग परेको जस्तो थियो।
त्यही मात्रै देखेँ है।
त्यस भियतनाम चाहिँ नेपाल भियतनाम चाहिँ नेपालभन्दा चाहिँ ए यता रहेछ, यता रहेछ, घुमाउ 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 घुमाउ। भियतनाम चाहिँ नेपालभन्दा चाहिँ धेरै नै अगाडि नै रहेछ भनौँ यसो कुरो बुझ्दाखेरि। अब हुन त नेपालमा त स्कुटर बाइक कुदाउन त लाइसेन्स चाहिन्छ, तर त्यो चाहिँ यहाँ चाहिँदैन रहेछ यस्तो स्कुटर कुदाउनलाई, त्यही भएर लिएर हिँडिरहेछौँ। अनि यता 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 अनि जे होस् यस्तै रहेछ भियतनाम।
यहाँ हो
एक्सप्लोर हानिँदैछ राति भए पनि। अब त्यही त हो नि।
लगेका।
हामीलाई यहाँ बियर खान बोलाइरहेछ।
One beer, one beer.
Okay, के रे हाललाई, के रे छिन्चाउ छिन्चाउ
Mẹ đi
छिन्चाउ।
ở
Hello hello, yeah yeah yeah, cheers, yeah, hello hello, cheers.
Okay. You are YouTuber. YouTuber. Em spa, spa, Miss Spa. Yeah, spa là yeah.
Where you from?
I'm from Nepal.
Hả?
Nepal.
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 À, Nepal
Tưởng đâu
không, Nepal á.
Mẹ mày uống từ cầu có một bia á, anh em uống chung mày.
À, because now we have only one beer, so you can you share?
We share, yeah.
Okay.
Okay. Woo, thank you, thank you.
Happy, happy.
Yes, thank you, thank you. Yeah.
Happy.
Yeah.
Happy New Year.
Happy New Year. Woo, cheers.
Yeah.
राम्रो खाउन भर्खर खोलेर दिएको के यसले।
David, cái gì David, David, David.
Where you from?
Nepal.
Nepal.
Driver.
Yeah.
The driver, đúng rồi, the driver.
Yeah. So how long you stay in Hội An?
One week.
Không đó, chơi không?
One way. À.
Chồng nó nói chuyện tiếng Anh đến giờ luôn bộ.
We come from Korea.
Korea.
Korea, Korea.
Korea, Korea. À, yeah.
À.
Cái lật cái này sản sinh là cái hè năm 2003.
The first time you come Hội An.
Yeah.
The first time.
Yesterday, Da Nang.
Ah.
Oh, today, Hoi An.
23.
Ah, how long you stay here?
Tomorrow, Hoi An.
How are you?
And Hoi An, Hoi An, Hoi An.
Tomorrow Huế. You go by taxi?
Ah, guy, taxi, taxi.
You book already?
Yeah.
I go by bus?
No, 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 taxi, taxi.
The car?
Yeah.
Family have car. We have the travel.
Travel?
Yeah, we have 4 seat, 7 seat, and 16 seat.
Which travel?
See the board.
So if you
Yeah, I can show you the picture. I show you the picture.
My friends come Vietnam very, very much.
Yeah, you see, this is my spa.
100.
This is my car. Business, car business. Yes. This is our car. What you see in outside, we have the taxi.
Yeah, yeah.
Yeah, we have the taxi outside.
Travel?
Yeah. Yeah, travel. Yeah. Yeah, you see. T T Trần.
देखा भाइ।
The name. Yes.
T T Trần.
Okay, okay.
Okay.
My friends now see and call. Okay?
Okay.
Oh, yeah. I am have spa. I just opened the spa.
Spa?
Yeah. I just opened only five months.
5 months?
Yeah.
Oh, wow. Where is your spa?
This.
Tomorrow we'll go to spa.
Yeah. This Now I close.
Now spa, no?
I go home.
No.
This is the first time I open business. Yeah.
If you now spa, okay, we spa now.
Oh, because we close. Now too late.
Tomorrow?
Maybe tomorrow in the In Đào Duy Từ Street.
Where is it?
You know this street.
And her.
And this, yeah.
See, this is the location and you can contact her spa.
Yeah, Yeah, yeah.
यतिकैमा होइन, यिनीहरूले हामीलाई बोलाएर बियर सियर खुवायो।
One,
two, three. Yo! Happy New Year! Beer खान्छस् भन्नु, सोध्ने, बियर खान्छस् भनेर सोध्ने।
खान्छस्?
किन?
You want more beer?
Beer?
No, it's enough because we bring too much. Yeah,
If you want more beer, we bring.
No, no, it's Okay.
buy.
Yes.
No?
Yeah. Thank you. Okay, thank you so much.
But
Nice to meet you.
Nice to meet you too.
I think more beer.
No, because tomorrow they need to go drive. They driver.
Drive?
Yeah, cannot to drink a lot.
Okay.
We this coconut.
Ah, coconut. Okay, okay.
And this is
Coconut,
okay.
Ah, yeah, okay.
Coconut.
Coconut boat.
This is Korea.
Ah, yeah, okay.
Okay. For the cheese beer, okay? Okay. Woo.
Yeah.
Có thể bỏ sát chọc, bỏ sát chọc.
Can I have ID card? Okay.
Thank you.
Thank you so much.
Bye.
Bye bye. Good night.
Bye.
Bye.
Bye bye.
Bye.
Come on.
Bye bye.
Come on.
Yeah, thank you.
Bye bye.
Bye bye.
Thank you. This. So अहिले चाहिँ हामी यहाँनिर यसो रोकेको, अनि बिचराहरू यसो मजाले बोल्यो, त्यही भएर यसो हामी सिफुड खान लागिरहेछौँ। अनि हाम्रो गाडी यहाँ छ। के भन्नु छ त? के भन्नु छैन है। अब भियतनाममा चाहिँ अब के रहेछ भन्दाखेरि चाहिँ अब नेपालमा चाहिँ नाइटमा यस्तो हुँदैन, उता हाम्रो पूर्वमा चाहिँ हुँदैन थियो, अब अरूतिर त थाहा भएन।
के हुन्छ?
यसरी क्या मान्छेहरू ओपन हुने क्या यहाँ। अब जसरी अघि हामीलाई बोलाएर बियर सियर खाएर होइन, ह्याप्पी न्यु इयर भन्यो, अँगालो सङ्गालो हाल्यो, अब के इन्टेन्सन ल्याएर थाहा भएन, तर जे होस् हामीलाई चाहिँ राम्रै लाग्यो। तर त्यस्तो नेपालमा हुँदैन नि त।
नेपालमा नि हुन त हुन्छ, तर होइन, अरू
यस्तो बाटो हिँड्ने मान्छेलाई बोलाएर कसले बियर दिन्छ?
नेपालमा नि हुन्छ नि त, चाडपर्वमा यस्तो यस्तो होइन, यस्तो पार्टी गर्दाखेरि। तर त्यस्तो नर्मली कसैले
यस्तो ओपन चाहिँ छैन क्या नेपाली सोसाइटी, नेपाली सोसाइटी यस्तो ओपन छैन।
सायद विदेशी देखेर हो कि यहाँ।
कोही त्यो पनि हुनसक्छ, तर खोइ अब
हामी अब विदेशी कोही देख्यो भने आऊ रमाइलो गरौँ भनेर यस्तो उ गरिन्छ नि त, यिनीहरूले नि हामीलाई welcome गरे हुनसक्छ क्या।
मेबी। सो भियतनाम अलिक ओपन रहेछ, म मेरो इन्टेन्सनमा चाहिँ त्यति भन्छु म। अरू भिडियो अहिले अब नाइट एक्सप्लोर गर्दै गएपछि हुन्छ है। सो गाइज, अब चाहिँ हामी घर गएर सुत्छौँ भन्नाले अब भ्लग चाहिँ राख्छौँ, अब घुमि नै राख्छौँ होला, किनभने यो पेट्रोल पनि सक्नु पऱ्यो नि त, पैसा परेको छ आफ्नो, त्यही भएर अब भ्लग चाहिँ अफ गर्छौँ। किनभनेदेखि मोबाइलको चार्ज भनेको चाहिँ 10% छ मेरोमा, साथीकोमा 18%। अब म्याप पनि हेर्नु पऱ्यो, यसो अलिअलि अभर परिहाल्यो भने साथीलाई फोन पनि गर्न पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि आजको भ्लग यहीँनिर समाप्त हुन्छ, नाइट भ्लग। भियतनाम यस्तै रहेछ, देखिहाल्यो, आफ्नै नेपाल जस्तै रहेछ हरेक कुराहरू।
नेपालभन्दा सजिलो छ।
अब नेपालमा यसरी झन्डा राखेको हुँदैन, यहाँ झन्डा राखेको हुँदो रहेछ। घरहरू यस्तै छ नेपालमा पनि।
ट्राफिक पनि हुँदैन।
ट्राफिक पनि हुँदैन, ट्राफिक नेपालमा हुन्छ, यहाँ हुँदैन रहेछ। अनि यस्तै यस्तै हुन्छ घरहरू, बाहिर बोटहरू, रुख बिरुवाहरू नेपालमा पनि यस्तै त हुन्छ नि गाउँतिर। नेपालमा खाल्टाखुल्टी हुन्छ, यहाँ हुँदैन रहेछ। त्यति फरक रहेछ भियतनाम र यहाँ चाहिँ। ल, यति भन्दै यो भ्लगलाई मैले बाई बाई गर्छु है त यहाँबाट। ल,